र म्याम, केही दिन अगाडि, केही हप्ताहरू अगाडि जुन एउटा नेसनल हजुर, त्यसमा एउटा तपाईँहरूकै एउटा समर्थक या त सपोर्टर के भनेर है तान्वी दास भन्नेले जुन गोर्खा विरोधी एउटा बयानहरू, तर्कहरू प्रस्तुत गरेको छ र यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
1 अक्टोबर। म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ टिभी च्यानलले एउटा प्यानल डिस्कसन गरेर जुन चाहिँ प्रकारको अब जुन टपिक्समा गर्यो र तान्वी दासले जुन प्रकारले गोर्खाहरू चाहिँ एउटा माने कस्तो विदेशी हो भन्ने जुन चाहिँ लान्छना लगायो र यो विषयमा चाहिँ म सर्वप्रथम एउटा गोर्खे चेलीको हैसियतमा तान्वी दासको वक्तव्यमाथि म घोर विरोध गर्न चाहन्छु, गर्छु। अनि साथसाथै मैले खोजबिन गरेँ, हाम्रो पहाडमा धेरैले नै तान्वी दासलाई हाम्रो टिएमसीको पार्टीको राजनैतिक विशेषज्ञ भन्ने जुन चाहिँ लान्छना लगाएको छ, पहिला मैले यो तथ्य मैले सत्य हो कि होइन त्यसको खोजबिन मैले गरेँ र मैले कलकत्तामा पनि बात गरेँ र कलकत्ताबाट मैले बात गर्दाखेरि तान्वी दास चाहिँ कोही पनि टिएमसीको मान्छे होइन, टिएमसी पार्टीको कोही पनि कार्यकर्ता पनि होइन, ऊ समर्थक पनि होइन भन्ने जब मैले तथ्य प्रमाणित मैले थाहा पाएँ र म यस कारणले म तान्वी दासको म घोर विरोध गर्छु। ऊ बङ्गालमा धेरै बङ्गालीहरू छ, सबै बङ्गाली त टिएमसी पार्टीको छैन नि त। र मलाई लाग्छ कि यो जुन चाहिँ जब हाम्रो राज्यकै मुख्यमन्त्री पहाड चढ्ने आउँछ, जति बेला पनि आउँछ, पहाडमा एउटा कुतत्वहरू हुनसक्छ, बीजेपीले नै यो हाम्रो कुप्रचार गरेर कसरी हुन्छ हाम्रो राज्यको मुख्यमन्त्रीलाई चाहिँ एउटा नराम्रो भावना हाम्रो पहाडको गोर्खा जातिमाथि पढाउने एउटा चाहिँ भ्रम फैलाउने काम चाहिँ यो के अरे बीजेपी सरकारले गर्दैछ। र म तान्वी दासको म घोर विरोध गर्छु र म हाम्रो पहाडको सबै जति पनि हाम्रा विपक्षीका नेताहरूलाई पनि, हाम्रो पहाडको जति पनि गोर्खे नेताहरू छ उहाँहरूलाई पनि म आग्रह गर्छु कि जुन टिभी च्यानलले यस्तो हाम्रो जातिप्रतिको जुन वक्तव्य राख्ने जुन चाहिँ एउटा राखेको छ त्यो टिभी च्यानललाई उहाँहरूलाई डिफर्मेसन केस तपाईँहरूले पनि लाउनु सक्नुपर्छ भन्ने म आवेदन गर्छु।